दर्शकवृन्द, एउटा यस्तो देश जुन कहिलेकाहीँ आफ्नो समृद्धिका लागि संसारभर प्रसिद्ध थियो, तर अहिले यस देशको दर्दनाक अवस्था सायद धेरैलाई थाहा नहुन सक्छ। यहाँ चारैतिर गरिबी, भोकमरी र अपराध मात्रै देख्न सकिन्छ। आखिर के भयो जसले कुनै बेलाको यति समृद्ध राष्ट्रलाई गरिबीतर्फ धकेल्यो? दर्शकवृन्द, यदि पृथ्वीमा कहीँ पनि महिला हुनु पाप हो भने यो त्यही ठाउँ हो जहाँ युद्धको बेला र पछि पनि महिला र बालबालिकाको जीवन खतरामा थियो। शिक्षा, स्वास्थ्य र औषधिको कुरा छाड्नुहोस्, यहाँ बाँच्न पनि गाह्रो छ। यो देशमा उमेर नपुगेका बालबालिकालाई समेत बलात्कारको शिकार बनाइन्छ भन्नु गलत हुने छैन। यो देशमा एउटा अनौठो परम्परा छ जहाँ एक पुरुषले 4 पत्नी राख्न पाउँछन्। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी मिडल इस्टमा अवस्थित यमन देशको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। भिडियो सुरु गर्नु अघि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियो लाइक र च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै यो भिडियो तपाईले विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, यमन अरबी प्रायद्वीपको दक्षिणी छेउमा अवस्थित देश हो। यमन मिडल इस्टको एकदमै पुरातन र महत्त्वपूर्ण देशको रूपमा चिनिन्छ। यस देशको क्षेत्रफल लगभग 5,28,076 वर्ग किलोमिटर छ। दर्शकवृन्द, यहाँको मौसम एकदमै अनौठो छ। कतै मरुभूमि त कतै सुन्दर पहाडहरू पनि छन्, जुन हेर्दा एकदमै सुन्दर देखिन्छ। देशको कुल जनसङ्ख्याको कुरा गर्ने हो भने यो देशमा 4 करोड 50 लाख भन्दा बढी मानिसहरूको बसोबास रहेको छ। धर्मको कुरा गर्दा यो देशको प्रमुख धर्म मुस्लिम धर्म हो। दर्शकवृन्द, यमनको परम्परामा एउटा यस्तो अनौठो कुरा छ जुन सायद संसारको कुनै पनि देशमा देखिँदैन होला। यहाँ एक पुरुषले एउटा होइन, दुईटा होइन, चारवटी पत्नीहरू राख्न सक्छ। हो दर्शकवृन्द, यो कुरा सुन्दा तपाईले अनौठो मान्नु पर्दैन। यहाँ प्रत्येक श्रीमतीको आफ्नै छुट्टै कोठा हुन्छ र प्रत्येकको लागि विशेष दिन तोकिएको हुन्छ, जसमा उनीहरूले आफ्ना पतिसँग समय बिताउन सक्छन्। पत्नीहरू एकअर्कासँग दिदीबहिनी जस्तै सम्बन्ध राख्छन्। यही कुराले यस परम्परालाई विशेष बनाएको छ। यमनमा यसलाई प्रेम र आदरको प्रतीक मानिन्छ, जहाँ सबैलाई समान रूपमा व्यवहार गरिन्छ। दर्शकवृन्द, यमनको राजधानी तथा सबैभन्दा ठूलो सहर साना हो। दर्शकवृन्द, तपाईलाई यो जानकारी थाहा छैन होला, यमनको साना सहरलाई संसारकै पुरानो निरन्तर बसोबास भएको सहर पनि मानिन्छ। यो सहर लगभग 2500 वर्ष पुरानो हो। यहाँका पुराना घरहरू अझै पनि पहाडका ढुङ्गाबाट बनेका छन् र भित्ताहरूमा कला सजावट देख्न सकिन्छ। युनेस्कोले यो सहरलाई विश्व सम्पदा सूचीमा समेत समावेश गरेको छ। यस्तै यमनमा रहेको सिबाम भन्ने सहरलाई माटोको म्यानह्याटन भनेर पनि चिनिन्छ। यो सहरमा 500 वर्षभन्दा पुराना माटोका भवनहरू छन्। ती भवनहरू 30 तलासम्म अग्ला छन्। यस्तो इन्जिनियरिङ हेर्दा आधुनिक गगनचुम्बी भवनसँग तुलना गर्न सकिँदैन। दर्शकवृन्द, कहिलेकाहीँ अरबको स्वर्ग भनिने यमनमा आज भोकमरी, गरिबी र विध्वंस मात्रै देखिन्छ। आखिर के भयो जसले यस देशलाई संसारकै गरिब देशमध्ये एक बनायो? हो दर्शकवृन्द, ध्यान दिएर सुन्नुहोला। यी सबै कुरा बदलिएको सन् 2014 हो, जब हुथी विद्रोहीहरूले सरकारलाई चुनौती दिए। यो सङ्घर्षले साना सहरलाई हल्लाइदिएको थियो। साउदी अरबले सरकारलाई समर्थन दियो भने इरानले हुथी विद्रोहीहरूलाई उक्सायो। यसले यमनलाई एउटा प्रोक्सी युद्धको मैदानमा परिणत गर्यो। यो द्वन्द्वले यमनलाई दुई भागमा विभाजन गर्यो र यहाँका बच्चा, महिला र वृद्धहरूले मानव अधिकार सङ्कटको सामना गर्नु पर्यो। लाखौं मानिसहरू मरेर एक समृद्ध देश आज गरिबीको बाटोमा हिँड्न बाध्य भएको छ। दर्शकवृन्द, यमनका हुथी विद्रोही र इजरायल बीच हालैको द्वन्द्व तीव्र हुँदै गएको समाचारहरू त तपाईले सुन्नुभएकै होला। हुथीले इजरायलमाथि दर्जनौं ड्रोन, क्रुज र ब्यालिस्टिक मिसाइल हमला गरेका छन्। यसले इजरायलको वायु सुरक्षा प्रणालीलाई चुनौती दिएको छ, जसले धेरैजसो आक्रमणलाई अवरोध गरेको भए पनि केही क्षति पुर्याएको छ। यमनको हुथी विद्रोहीले आफ्नो हमलालाई फिलिस्तिनीहरूको समर्थनको रूपमा व्याख्या गरेका छन्। यसैबीच इजरायलले यमनमा प्रतीकात्मक हवाई हमलाहरू गर्दै रणनैतिक स्थानहरू जस्तै बन्दरगाह र ऊर्जा संयन्त्रहरूमा धावा बोलेको छ। यो सङ्घर्ष इजरायलमाथि चलिरहेको हमास र हिजबुल्लाहको हमलासँग पनि सम्बन्धित रहेको छ, जुन इरानद्वारा समर्थित एक व्यापक योजना भएको अनुमान गरिएको छ। यो घटनाक्रमले मध्यपूर्वमा थप अस्थिरता ल्याउन सक्ने खतरा बढेको छ। यमनका हुथी विद्रोही र इजरायल बीचको हालको द्वन्द्वले यमनी जनतामा थप पीडा र कठिनाई ल्याएको छ। यहाँका जनता पहिले नै गृह युद्ध, खाद्य अभाव र मानवीय सङ्कटबाट गुज्रिरहेका थिए। अहिलेको द्वन्द्वले अवस्था अझ जटिल बनाएको छ।
यसले यमनको नागरिक जीवनमा थप दबाव सिर्जना गरेको छ। दर्शकवृन्द, यमनलाई संसारकै सबैभन्दा कम लैङ्गिक समानता भएको देश मानिन्छ। विश्व आर्थिक मञ्चको एक रिपोर्ट अनुसार यमन महिलाहरूको अधिकार र समानताको सूचीमा सधैँ अन्तिम स्थानमा आउँछ। यहाँका महिलाहरूले शिक्षादेखि लिएर रोजगारसम्म ठूला चुनौतीहरूको सामना गर्नु परेको छ। दर्शकवृन्द, तपाईलाई यो पनि बताउन चाहन्छौँ कि यमनको सङ्घर्षपूर्ण अवस्था र युद्धबीच पनि महिलाहरूले शान्ति स्थापनाका लागि ठूलो भूमिका खेलेका छन्। उनीहरूले अनेक कठिनाईको सामना गर्दै शान्तिका लागि आन्दोलन गर्दै आएका छन् र आफ्नो समुदायलाई सहयोग गरिरहेका छन्। यमनमा महिलाहरूको जीवन अझै पनि धेरै परम्परागत छ। विवाह, परिवार र बच्चा पालन पोषणमा उनीहरूले धेरै समय बिताउने गर्छन्। तर आधुनिक युगमा शिक्षा र स्वास्थ्य सेवाको कमीको कारण उनीहरू ठूलो चुनौतीहरूको सामना गरिरहेका छन्। दर्शकवृन्द, यसो त हामी सबैलाई कफी मनपर्छ, तर के तपाईलाई थाहा छ कफीको इतिहास यमनसँग जोडिएको छ? मोचा भन्ने यमनको सहर कफीको व्यापारका लागि प्रसिद्ध थियो। मोचा कफी दुनियाँभरि पठाइन्थ्यो र यसैबाट मोचा चिनो भन्ने शब्दको उत्पत्ति भएको मानिन्छ। सायद यो कफीको स्वाद र गन्धको चर्चा हाम्रा पुर्खाहरूले पनि गर्थे होलान्। दर्शकवृन्द, यमनको घरहरू धेरै रङ्गीन र कलात्मक हुन्छन्। यहाँका घरका झ्यालहरूमा कतारी भन्ने रङ्गीन सिसाहरू प्रयोग गरिन्छ। यी सिसाहरूबाट सूर्यको प्रकाश पर्दा घरभित्र सुन्दर रङ्गीन छायाहरू देख्न सकिन्छ। यो विशेषता अन्य कुनै देशमा पाइँदैन। दर्शकवृन्द, यमनको मरेब सहरमा एक अद्वितीय मन्दिर छ। यो मन्दिरमा खास किसिमको पत्थर प्रयोग गरिएको छ जुन उल्कापिण्डको टुक्रा मानिन्छ। यो मन्दिर 3000 वर्ष पुरानो हो र यसलाई रानी सभाको मन्दिर पनि भनिन्छ। यस्तै यमनको पश्चिममा रहेको रातो समुद्र संसारकै एक उत्कृष्ट डाइभिङ स्थानहरूमध्ये एक हो। यहाँको समुद्री जीवन, कोरल रिफ र विविध माछाहरू ड्राइभरका लागि स्वर्ग समान हुन्छ। यदि तपाईँ साहसिक यात्रा मन पराउनुहुन्छ भने यो स्थान तपाईँको सूचीमा पर्नुपर्छ। दर्शकवृन्द, यमनमा पनि अन्य अरबी देशमा जस्तै पानीको अभाव छ, तर यहाँका मानिसहरूले जीवनलाई कसरी टिकाइरहेका छन् भन्ने कुरा अचम्मको छ। उनीहरू हजारौं वर्ष पुरानो तावा भनिने सिंचाई प्रणाली प्रयोग गर्छन्, जसले पानीको संरक्षण र विवरणमा ठूलो भूमिका खेल्दछ। दर्शकवृन्द, अर्को दुखद पक्ष यमनमा बालविवाह धेरै आम छ। युनिसेफको रिपोर्ट अनुसार यमनका करिब 66% बालिका 18 वर्षभन्दा कम उमेरमै बिहे गर्छन्। तीमध्ये केही त 15 वर्षभन्दा पनि कम उमेरका बालिकाहरू पनि प्रशस्तै देखिने गर्छन्। यो देशमा बालविवाह हुने मुख्य कारणहरूमा गरिबी पनि हो। अत्याधिक गरिबीका कारण अभिभावकले छोरीको विवाह चाँडै गराइदिन मन पराउँछन् ताकि आर्थिक बोझ कम होस्, जसमा यहाँको सांस्कृतिक मान्यता र अशिक्षा पनि प्रमुख कारण हो। परम्परागत मान्यताहरूमा बालविवाहलाई यमनमा स्वाभाविक मानिन्छ, विशेष गरी ग्रामीण क्षेत्रहरूमा। दर्शकवृन्द, यमनको बालविवाहले बालिकाहरूको स्वास्थ्यमा गम्भीर असर पुर्याएको छ। विशेष गरी कम उमेरमा गर्भधारणका कारण मातृमृत्यु र शिशु मृत्यु दर उच्च हुने गरेको छ। यति मात्र होइन, द्वन्द्वका कारण यहाँका बालिकाहरू दिनानुदिन बलात्कारका शिकार भइरहेका छन्। दर्शकवृन्द, यो देशलाई बालिका र महिलाको अत्याचार हुने देश भन्दा फरक नपर्ला। दर्शकवृन्द, यो त थियो यमनको बारेमा केही दर्दनाक र रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक र नयाँ विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई हामी पनि बिदा हुन्छौँ। नमस्कार।